हिजो दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पुलिसले घेराउ गर्यो र रवी लामिछानेको घर पनि घेराउ गर्यो। र रवी लामिछाने पक्राउ चाहिँ किन परेनन् त मुख्य कुरा के रहेछ भन्दाखेरि चाहिँ, अदालतको प्रक्रिया, अदालतबाट पक्राउ पुर्जी जारी हुनु पर्यो नि त पक्रिनलाई, होइन? त्यति पक्राउनु त मिलेन। अनि कतिपयको भनाइ के थियो भन्दाखेरि यत्रो धेरै मान्छेहरू आए होइन, समर्थन आयो हुनाले पुलिस डरायो भन्ने त्यस्तो होइन। पुलिस डरायो हुने कुरा हुँदैन, पुलिसभन्दा अझ आर्मी लगाएर लगेर पनि पक्राउ चाहिँ गरिन्छ। पक्राउ पुर्जी आयो भने पक्राउ पुर्जी नआएको हुनाले चाहिँ यो समस्या भएको रहेछ। हिजो 5 बजेसम्म आउनुपर्ने अथवा चाहिँ पहिला आउनुभन्दा पहिल्यै घर घेरेर राखिराख्ने अनि उताबाट आदेश आउने बित्तिकै ठ्याक्कै पक्रिने अथवा पहिला चाहिँ मिडियामा पक्राउ पुर्जी जारी भयो भने भाग्न सक्ने अथवा अरू केही हुन सक्ने, हुलदङ्गा हुन सक्ने भए हुनाले चाहिँ यो गरिएको भनेर राष्ट्रसभाका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता नारायण घिमिरेले भनेका छन् सामाजिक सञ्जालमा अथवा चाहिँ एउटा टेलिभिजनमा भनेका छन्। तर खास कुरा पनि यही नै हो, यदि पक्राउ पुर्जी जारी हुन्थ्यो भने चाहिँ रोक्नेवाला चाहिँ हुन्थेन। अझै पनि पक्राउ पुर्जी आउने नै छ अरे, आउँछ, पक्राउ चाहिँ हुनेवाला छ। कुनै न कुनै दिन चाहिँ पक्राउ पुर्जी चाहिँ आउँछ। पक्राउ पुर्जी आएपछि त्यो कसैले पनि रोक्न चाहिँ सक्दैन। अब हेरौँ, आगामी अपडेट दिँदै गरौँला।